नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई सरिता र मेरो तर्फबाट स्वागत छ। यो टोक्ला चियाको समय हो र आज आइतबार यानि कि हप्ताको पहिलो दिन। हामी धेरैजनाको लागि केही केही एकदम भाग्यमानीको लागि चाहिँ नि आज बिदामै छौँ हामीहरू, भोलिदेखि मात्र हप्ता सुरु हुन्छ। तथापि यहाँहरूको अगाडि आउनु पाउँदाखेरि साह्रै खुसी लागेको छ र मलाई भन्दा बढी आज सजिएर आउनुभएको सरितालाई झन् लाग्यो होला। Good morning Sarita.
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। मलाई तीज लागेको छ, सजिएर त म दिनदिनै आएकी हुन्छु। अनि रह्यो अर्को कुरा, हप्ताको मलाई तँलाई भन्नुभन्दा पनि छुट्टी भए पनि छुट्टी नभए पनि आज हप्ताको पहिलो दिन हामी सबैकै लागि हो। र बिहान सूर्योदयको कुरा गर्नुपर्दा बिहान 5:42 भएको थियो भने सूर्यास्त साँझ 6:25 हुनेछ। फेरि एकचोटि आइतबारको बिहानी नयाँ साताको सुरुवात यहाँहरू सबैजनालाई एकदम रमाइलरी स्वागत गर्दै आजको दिनको बारेमा जानकारी प्राप्त गरौँ।
आजको दिनको बारेमा जानकारी भनेको मौसमको कुरा गरेँ भने मैले बुझेँ र मौसमको कुरा गर्नु पर्दाखेरि आज एकदमै इन्ट्रेस्टिङ छ। आज कस्तो इन्ट्रेस्टिङ छ भन्दाखेरि दर्शकहरूले कतिको याद गर्नुभयो, हिजो पूर्व र मध्यमा तपाईँहरू जो जो हुनुहुन्थ्यो त्यहाँ पानी पऱ्यो। इनफ्याक्ट मध्यमा त भारी वर्षा नै भयो हिजो। इनफ्याक्ट र हिजो करिब 32 देखि 35 मिलिमिटर पानी परेको छ काठमाडौँमा मात्रै, भनेको वरिपरि पनि टन्न पानी परिरहेको थियो भने हिजो राति पनि पानी पऱ्यो र आज पनि दिन हेर्ने हो भने पश्चिम र सुदूरपश्चिमको भागहरूमा चाहिँ आज पनि दिनभरि पानी पर्ने र कहीँ कहीँ भारी पानी पर्ने सम्भावना छ। तर बाँकी भाग जस्तै पूर्व र मध्यमा चाहिँ नि बादल सहितको दिन कतै पानी पटक पटक पानी पर्ने, जस्तो बिहान पानी परिरहेको थियो काठमाडौँमा भने पूर्वको सुदूर पूर्व जुन हामी भन्छौँ नि हाम्रो बोर्डरतिर, त्यहाँ चाहिँ फेरि खासै छैन र दिउँसोसम्म त्यहाँ पनि पानी पर्न सक्छ। आज ध्यान दिनुपर्ने कुरा सरिता, तपाईँ पश्चिम र सुदूरपश्चिममा हुनुहुन्छ नि पानी अथवा भारी वर्षाको लागि रेडी हुनुहोस्। मध्य र पूर्वमा चाहिँ नि केही वर्षा तर बादल सहितको पछि घाम लाग्ने गरेको दिन, त्यसरी हेर्नु होला।
एकदम धेरै धेरै धन्यवाद। हुन त समीर एकदम प्रोफेसनल मिटरोलोजिस्ट नभए पनि आफ्नो इन्ट्रेस्टको कारणले गर्दा मौसममा यति धेरै इन्भल्भ भयो कि हामी कहिलेकाहीँ सँगै बस्दाखेरि देख्छौँ कि कतिजनाको ए आज के हुन्छ वेदर, केही प्रोग्राम फङ्सन इभेन्ट छ भने चाहिँ समीरलाई फोन गर्ने। मेरो घरमा त मेरो छोराछोरीले पनि केही भयो कहीँ जानु पऱ्यो भने एकचोटि समीर अङ्कललाई फोन गरेर सोचेर भन्छन्। एन्ड I C कि कतिजनाले फोन पनि गर्नुहुँदो रहेछ। यहाँलाई पनि के जानकारी दिएको भने केही आफ्ना इभेन्टहरू छन्, केही छ आज दिउँसो अथवा साँझ बाहिर आउटडोर केही गर्नुपर्ने छ र आज वेदर के हुन्छ होला जस्तो लाग्यो भने कृपया उहाँलाई सम्पर्क गर्दा हुन्छ, अभाइलेबल हुनुहुन्छ, सधैँ फोन एन्सर गर्नुहुन्छ।
नगर्नु, सम्पर्क नगरौँ, बरु गुड मर्निङ नेपाल छ नि हेरौँ। Good morning Nepal every day बिहान तपाईँहरूको टेलिभिजन स्क्रिनमा 8 बजी आउँछ। 8 बजी तपाईँले हेर्नुभयो भने हामी तपाईँलाई मौसम, दिनभरिको मौसम, देशभरिको मौसम संक्षिप्त रूपमा दिन्छौँ। त्यति भन्दै
होइन, तर पर्सनली चाहियो भने के गर्ने त?
पर्सनल चाहिँ पाइँदैन, त्यो पर्सनल चिनजनाले मात्र गरौँ, अहिले फेरि दुःख दिँदैन भने अलिअलि गाह्रो हुन्छ कि सोसियल मिडियाले मलाई धेरै अप्ठ्यारो पारिसकेको छ।
ल ठिक।
त्यसले गर्दाखेरि आजको इभिनिङको कार्यक्रम हेरौँ, बाँकी कुरा फेरि गर्नु छँदैछ। अब यी तपाईँ आजका बेलुका प्रोग्रामहरू र अब सबै प्रोग्राम राम्रो हुन्छ सर त हामीले भनिरहनु परेन। तर पनि मैले यसो याद गरेको नि, यो बलियो घर भन्ने 6:30 बजी जुन आउँछ नि, त्यो महत्त्वपूर्ण किन छ भन्दाखेरि दर्शकलाई भनिदिइहाल्यो, हाम्रो त्यत्रो अब हामी भूकम्पको जोखिममा बस्ने परेको देश हौँ हामीहरू, जुन हामीहरू बेल्ट छौँ नि, अर्थक्वेक बेल्टमा हामीहरू नेपाल ठ्याप्पै त्यसमाथि बस्छ। त्यसले गर्दा हाम्रो भूकम्प भनेको जिन्दगीभरको लागि यो कथा हो। जबसम्म देश रहन्छ, जबसम्म पृथ्वी रहिरहन्छ, नेपाल जहिले पनि भूकम्पको जोखिममा पर्छ। त्यसले गर्दाखेरि 6:30 बजेको बलियो घर हेर्नु सबैजनाको लागि महत्त्वपूर्ण छ, किन त्यसले घर कसरी बलियो बनाउने, अफिस कसरी बलियो बनाउने, अप्ठ्यारो अवस्थामा के गर्ने के नगर्ने सबै कुरा त्यसले इन्फर्मेसन दिन्छ भने 9 बजे
9 बजे हामी सबैजनाले साझा रूपमा राख्ने सवाल, साझा सवाल 9 बजे आउँदैछ समीर।
एकदम। र सरितालाई एउटा सोधिहाल्छु, त्यसपछि ब्रेकमा जाउँला। सरिता, आज कुन दिन हो, यानि कि what day is it today?
आज हुन त हामीहरूले दर खान थालेको अलि भयो, मजाले एक हप्ता दुई हप्ता नै हुन थालिसक्यो। आजको दिनसम्म दर नखाएका हामी कोही पनि छैनौँ होला, तर पनि हरितालिका तीज मनाउने क्रममा आजको दिन चाहिँ साँच्चीकै दर खाने दिन हो। आज विभिन्न मिष्ठान्न भोजनहरू खाएर भोलिको व्रतको लागि रेडी हुने दिन हो र आज दर खाने दिन हो। हामी सबैजनालाई एकदम आफ्नो स्वास्थ्यको ख्याल राखेर मिठो छ भन्दैमा अलिकति धेरै अथवा आफ्नो जिउले नसहने नखाएर तर भोलिको व्रतलाई पनि रेडी हुन सक्ने हिसाबले दर खाने दिन हो। सबैजनालाई फेरि पनि तीजको शुभकामना र ह्याप्पी दरखाने डे।
र यति भन्दै अब हामीहरू यसको बारेमा विभिन्न छलफल हुन सकिहाल्छ, कुनै दिन फेरि गरौँला पनि। अहिलेको लागि चाहिँ नि ब्रेकमा जाउँ। ब्रेकपछि आजको विभिन्न हाम्रो केही समाचारहरू लिएर आएको छौँ, कहीँ नजानु होला। यहाँलाई ब्रेकपछि स्वागत छ। र अहिले ब्रेक हुनुजेल सरिता र म एउटा कुरा गर्दै थियौँ र हामीले यो कुरा यो विषय बारम्बार निक्लिन्छ पनि सरिता, र दर्शकहरूको नि माझमा यो विषय निक्लिँदो हो। जस्तो यो जुन तीज छ, यो खास भन्ने त अब हिन्दू हाम्रो संस्कृतिमा आधारित यो चाडपर्वमा महत्त्वपूर्ण चाडपर्व हो हाम्रो देशको लागि, विशेष गरी इनफ्याक्ट इन्डियाभन्दा बढी हाम्रो नेपालमै नै हो यो। र तीजमा चाहिँ नि यो जुन व्रत बस्ने दर खाने छ, त्यसपछि व्रत बसिन्छ जुन सरिताले भनिहाल्यो, त्यसमा अहिले अलिकति छलफल चल्न थालेको छ। जस्तो कि संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ, महत्त्वपूर्ण छ, हाम्रो संस्कृति मूल्य मान्यतामा बसेर कति कुरा गर्नुपर्छ, तर व्रत बस्ने साँच्चै नै महत्त्वपूर्ण छ त, साँच्चै नै गर्नै पर्छ त, अरू कुरा गर्न सकिँदैन भन्ने एक किसिमको एउटा सोच पनि जागेको छ। मलाई पनि पटक पटक मनमा चाहिँ लाग्छ। अनि सरितासँग सोध्न चाहेँ, ऊ आफै पनि महिला भएको हुनाले यो संस्कृतिकै अब हिन्दू संस्कृतिमै हुर्किया हुनाले मलाई सरिताले के सोध्न मन लाग्यो भने, सरिता तिम्रो विचारमा यो के व्रत बस्नु त्यो गर्नै पर्ने कुरा हो र महत्त्वपूर्ण छ र?
ओके, गर्नुपर्ने नपर्ने कुरा भन्दा पनि हिन्दू सनातन धर्म मनाउने हिन्दू नारीहरूले यो व्रत चाहिँ आफ्नो श्रीमानको चिरायुको लामो आयुको लागि बस्ने व्रत हो। यसमा चाहिँ अब पानी पनि नखाइकन बस्ने व्रत भनेर एक्सट्रिम रूपमा पनि लगिन्छ। पर्छ पर्दैन भन्दा पनि अब मलाई पर्सनल्ली सोद्धाखेरि एउटा आफ्नो संस्कारलाई जगेर्ना गर्ने हिसाबले मैले गरेँ भने मेरो आमाले गरेको देखेर मैले गरेँ, मैले गरेँ मेरा छोराछोरीले गर्छन्, एउटा योलाई धर्मलाई अथवा आफ्नो कल्चरलाई अगाडि बढाउने रूपमा गर्न ठिक छ। फेरि पनि कुनै पनि चिज आफ्नो स्वइच्छाले मैले गर्छु भने त्यो ठिक छ, तर कसैको करकापमा आएर मलाई मेरो जिउलाई सन्चो नहुने चिजहरू पनि मैले जबरजस्ती बस्नुपर्छ भने त्यो चाहिँ गलत छ समीर।
त्यही त, अब कस्तो लाग्छ भने मलाई हुन त यसको बारेमा अब बृहत छलफल अब आज कार्यक्रममा सबै भ्याउँदैन हामीले। त्यो कुरा मलाई के लाग्यो जस्तो फास्टिङ जुन भन्छौँ नि, हाम्रो यो हिन्दू कल्चरमा एकदमै छ। अब भोलि मात्र होइन, अरू कति कैयौँ दिनहरू छ जहाँ जाने फास्टिङ गर्नुपर्छ। र विशेष गरी फेरि अचम्म कुरा मलाई के लाग्छ महिलाहरूमा बढी के, यो पुरुषमा चाहिँ नि व्रत बस्ने खासै देखिन्न, तर महिलाहरूमा चाहिँ हरेक कुरामा केही न केही केही न केही, जस्तो मेरै आमालाई मैले देखेको छु कति कुरामा व्रत बस्नुहुन्छ आफ्नो स्वेच्छा साथ, उहाँ खुसी साथ गर्नुहुन्छ।
एक्ज्याक्टली,
तर के हामीहरू अब अहिलेको अफिस जाने महिलाहरू जुन किसिमले अहिले हाम्रो कल्चर चेन्ज भइरहेछ, त्यो व्रत नबसी पनि त्यो काम हुँदैन र भने हामी कल्चरको अरू कुरा गरौँ न, व्रत किन बस्नु पऱ्यो? कति कुरा चाहिँ आफ्नो जिउलाई पनि राम्रो हुँदैन, कतिजना महिला भर्खर उहाँहरू अब स्वास्थ्य नाजुक होला, त्यो गर्ने व्रत नबसेको नि हुँदैन र भने जस्तो कुरा।
एकदमै हुन्छ। धर्मको नाममा आफ्नो जिउको विपरीत गएर जुन व्रत बसिन्छ, कहिलेकाहीँ हामी देख्छौँ पूजा गर्नको लागि खाली पेट लामो लाइन बसेका महिला दिदीबहिनीहरू, आज आमाहरू त्यो सन्चो नभएर डिहाइड्रेटेड भएर ड्याङ ड्याङ गर्मीमा लडेको पनि देख्छौँ। त्यो रङ हो। र फेरि अर्को एउटा कुरा, पहिल्यैदेखि नै महिलाले चाहिँ पुरुषको लागि व्रत बस्छौँ भने पुरुषले पनि महिलाको लागि गर्नुपर्ने केही चिज हुनुपर्ने पनि हो, त्यो एउटा क्वेसन मार्क रेज हुन्छ पनि। तर यत्तिकै हेर्छौँ भने इन्टरमिटेन्ट डायट भनेर अहिले एकदमै चलिरहेको बेलामा हाम्रो त धर्म संस्कृतिले नै हामीलाई बेला बेलामा व्रत बसाउँछ कति कुरामा। यो चाहिँ महिलाले बसौँ या पुरुषले, आफ्नै ज्यान आफ्नै शरीरको फाइदाको लागि हुने भएको हुनाले म यसमा केही गलत देख्दिनँ। र यो चाहिँ एक हिसाबले हाम्रो कल्चरसँग पनि जोडिएको हुनाले झन् दुईतिरैबाट फाइदै फाइदा। तर आफ्नो श्रीमतीको लागि, ओहो मेरो श्रीमती अथवा मेरो श्रीमती चाहिँ मेरो लागि व्रत बसी है, उसको लागि म पनि यो गर्छु भनेर साथ दिने श्रीमानहरू पनि मैले धेरै देखेकी छु। त्यो पनि नराम्रो छैन, यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हो। तर श्रीमान नहुँदा पनि, काम जानु पर्दा पनि, जिउमा सन्चो नहुँदा पनि, अथवा सासूको करकापमा, फ्यामिलीको सोसाइटीको करकापमा जबरजस्ती बस्नुपर्ने अथवा लुकी लुकी खानुपर्ने अवस्था जब आउँछ त्यो चाहिँ गलत हो।
भनेपछि मनभित्रबाट गर्न चाह्यो भने गर्नु पर्यो। म चाहिँ अभियसली व्रतमा विश्वास गर्दिनँ होइन, संस्कृतिमा विश्वास गर्छु तर व्रतमा गर्दिनँ। तर हामीसँग पाइयो, तिमी गर्छौ त?
होइन, पाइयो, मजाले पाइयो।
अब बोल।
म त एकदमै विश्वास गर्छु, किनकि मैले फेरि पनि भने अहिले आएर पुरै अमेरिका, अस्ट्रेलिया, युरोपतिर अरू राज्यहरूतिर पनि एकदम पपुलर भएको यो इन्टरमिटेन्ट फास्टिङ जुन भन्छौँ नि, हाम्रो त रेगुलरली खाने नियमै त्यो इन्टरमिटेन्ट फास्टिङ अनुसार छ। व्रतले सही रूपमा बसियो भने यसले हामीलाई घाटा गर्दैन भनेपछि नमन पराउनु पर्ने के नै छ र?
ल ठिक छ, त्यसो भए अब हामी यो बहसलाई अहिले यहीँ रोक्छौँ। यो बहस त अब निरन्तर चलि नै रहन्छ, तपाईँहरू घरमा पनि चल्दो हो, चल्नु पनि पर्छ। र यति भन्दा आज
अर्को टपिकमा जानुभन्दा अगाडि प्रश्न उठाइहाल्यौ समीर, म सोध्छु यदि तिमी तिम्रो श्रीमतीको फाइदाको लागि अथवा गर्नुपर्ने छ अथवा ऊ तिम्रो लागि व्रत बस्दाखेरि बसौँ कि भन्ने खालको सोचाइ आउँछ कि आउँदैन, अथवा गर्नुपर्ने भए तिमी गर्थ्यौ कि गर्दैन?
राइट होइन, म यस्तो छ, मैले मेरो घरमा यसको बारेमा छलफल पनि भएको छ र पटक पटक हाम्रो घरमा बहस पनि चल्छ। मैले चाहिँ नि लोलिमलाई के अरे श्रीमतीले चाहिँ नि नबस्छ भन्छु। Because I don't believe होइन, म विश्वासै गर्दिनँ व्रतमा होइन। त्यसले गर्दा म चाहिँ के भन्छु भने बरु अरू कुराहरू गरौँ, यो व्रत चाहिँ नबस्छु भनेर भन्छु, उसले बस्छ। त्यसले गर्दाखेरि यो म चाहिँ बस्दिनँ, किन मलाई व्रत आफै नै विश्वास नगरे चाहिँ म किन गरौँ भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि म व्रतमा विश्वास नगर्ने मान्छे परेँ।
तर फेरि पनि यो समाजमा हुर्किएकी र जति नै पढे लेखेको, जति नै आउट गोइङ भए पनि मुखले नबस है नबस भने पनि मैले अहिलेसम्म कुनै पनि श्रीमान, मेरो बुवा होस् या हजुरबुवा अथवा मेरो श्रीमान अथवा अहिलेका यङ्गर जेनेरेसनलाई देखे पनि श्रीमतीले व्रत बसेको चाहिँ नरुचाएको, ए खानुपर्छ है तिमी यस्तो गर्छौ है भने पनि मनमा कहीँ कतै चाहिँ खुसी नै भएको देखेकी छु है।
ए म त छैन, म त व्रतको एकदमै विरोधी नै हो।
हो, okay, that's fine, let's move to a different topic now.
त्यसले गर्दाखेरि अब आफ्नो विचार हो।
ठिक छ, ठिक छ।
ओके, अब आज यसलाई यो रमाइलो विषय हो, तर अब अर्कोमा जानु जरुरी छ। अब सर त हामी अब संस्कृतिको कुरा गरेका छौँ, हामीहरू कल्चरको कुरा गरेका छौँ। हाम्रो संस्कृति हाम्रोसँग जोडिएको वातावरण पनि हो, प्रकृति पनि हो। र अहिले हाम्रो हिजो मात्रै काठमाडौँ पोस्टले ठुलो रिपोर्टिङ गरेको छ र हाम्रो अब हाम्रो सिस्टर अर्गनाइजेसन भातृ सङ्गठन एउटा संस्था पनि भयो कान्तिपुर पब्लिकेसनको कान्तिपुर। र त्यहाँ एउटा गजबको हिजो रिपोर्टिङ के छ भने काठमाडौँको हकमा 1978देखि आजसम्म आयो भने हामीहरू यति धेरै यो अर्बनाइजेसन भएको छ कि यति धेरै घरहरू बढेका छन् कि रुखहरू काटिँदै काटिँदै गएर ओपन स्पेस ह्वात्तै घटेको छ काठमाडौँमा। र यो चाहिँ नि अरू सहरहरूमा पनि देखिन थालेको छ। यसले गर्दाखेरि चाहिँ नि यो ऱ्यापिड अर्बनाइजेसनले गर्दाखेरि हामी कतै एउटा रुख बिनाको या प्रकृति बिनाको वातावरणले एकदम विनाश भएको सहरमा परिणत भइरहेको छैन भन्ने प्रश्न चिन्ह चाहिँ नि त्यो रिपोर्टिङले हिजो देखाएको छ सर।
एकदमै देखाएको छ। र हिजोको यो काठमाडौँ पोस्टको फोटो हेर्दाखेरि पहिला पहिला हामी सानो हुँदाखेरि गएर स्वयम्भूमाथि गएर हेर्ने दृश्य र अहिले हामीले स्वयम्भूमाथि गएर हेर्ने दृश्यमा कस्तो फरक छ र कस्तो कहाली लाग्दो नै छ समीर।
एकदमै। र यो कसो कसो देखिएको छ भने अब हामीसँग तथ्य तथ्याङ्कहरू देखाउने अहिले म अवसर भएको छैन, तर पत्रिका हेर्नु होला भनिहालेँ 1978मा काठमाडौँको हरियाली कति थियो र सहर कति थियो भन्ने त्यसको कम्पेरिजन हेर्ने हो भने अहिले हरियाली यसरी घटेको यसरी घटेको छ। र मुख्य कुरा खुल्ला जग्गा जहाँ चाहिँ जस्तो अस्ति भूकम्पमै देखियो, भूकम्प आयो भने हामी जाने कहाँ, र बच्चाहरूलाई खेल्नको लागि पार्कहरू जुन विकसित देशहरूमा याद गऱ्यो भने त्यहाँ ठुलो हुन्छ, ठुला ठुला भवनहरू हुन्छ, ठुला ठुला बिल्डिङहरू हुन्छन्, तर त्यहाँ ओपन स्पेस कति हुन्छ। म अस्ति मात्र अस्ट्रेलिया पुगेर आएँ सरिता, अस्ट्रेलियामा ब्रिस्बेन गइयो, सिडनी गइयो, कस्ता ठुल्ठुला एरिया छ। ल धेरै पर नजाउँ, न्यू दिल्ली, नयाँ दिल्ली यानि कि न्यू दिल्ली गयौँ भने त्यहाँ कस्तो अब त्यो त डेन्स सिटी छ नि, तर खुला स्पेस, रुखहरू, हरियाली कति राम्रो देखिन्छ। हाम्रो काठमाडौँ किन यस्तो भइरहेछ?
र यो अहिले सोच्दाखेरि नै ढिला एकदमै नहोस्, किनकि पहिलाको रिङ रोड र अहिलेको रिङ रोडमा कति फरक देखिएको छौँ र भएका रुखहरू पनि अब फेरि बाटो एक्सटेन्ड गर्दाखेरि जान्छ भन्ने सोच नै एउटा कहाली लाग्दो पनि छ। यदि यसलाई अलिकति भिजनरी भइएको भए 20 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि नै हामीलाई यो बाटोले पुग्दैन है भनेको भए, एक्सटेन्डेड रुखहरू लगाएको भए अहिले 20 वर्ष पुरानो रुख अलिकति राम्रो पनि भइसकेको हुन्थ्यो नै होला। अब चाहिँ अवेरनेसको एकदमै खाँचो छ र रुख सघाउने मात्रै अब त्यो भनेर फेरि विकासको अगेन्स्टमा हामी हुँदै नै होइनौँ। यो चापमा बाटो ठुलो त चाहिएकै छ, तर रुख काट्ने मात्रै अप्सन हो त अथवा यसलाई कसरी सोच्न सकिन्छ भन्ने चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ छ समीर।
र यो अहिले जुन विकास बोर्ड बनेको छ काठमाडौँलाई अझ राम्रो स्तर अझ राम्रो बनाउनुको लागि जुन विकास बोर्ड बनेको छ, उसले चाहिँ नि अब काठमाडौँलाई एक्सप्यान्ड गर्ने क्रममा, काठमाडौँलाई उत्तरतिरबाट झन् एक्सप्यान्ड गर्ने बढाउने क्रममा चाहिँ नि हरियाली बढाउने कार्यक्रम चाहिँ राखेको छ, आयोजना चाहिँ राखेको छ। तर कुरा गाह्रो के छ भन्दाखेरि त्यो गर्नको लागि अहिले भएको रुख पनि चाहिन्छ कि अहिले भएको रुख खालि काट्दै मास्दै जाने र नयाँ अब रोप्दै जान्छु भने त अर्को 30-40 वर्ष त रुखै हुँदैन।
एकदमै
र यसमा एउटा थपिदिइहालौँ, विकासको नाममा जस्तो अहिले रिङ रोड एक्सप्यान्ड हुँदैछ, आउटर रिङ रोड पनि बढ्ने क्रममा छ, त्यसको लागि पनि रुखहरू काट्नको लागि के अरे प्लानिङहरू बनिसकेको छ। यानि कि हामी खालि रुख मात्रै काटेको छ, भएको जग्गालाई एकदम सीमित गरेर न्यारो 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 गर्दै न्यारो डाउन गर्दै कुनै पनि अवस्थामा एउटा हरियालीलाई हामी जाने कुनै पनि हिसाबले जाने यसलाई अगाडि लगाउन निरन्तरता दिन सकेको चाहिँ छैन।
एकदमै। फेरि दुइटै पक्षहरू केलाउन जरुरी पनि छ। हामीलाई ठुला बाटा पनि चाहिएको छ, आउटर रिङ रोड पनि चाहिएको छ। के गर्दा हुन्छ, कसरी गर्न सकिन्छ, रुखलाई कसरी संरक्षण गर्न सकिन्छ, अथवा फेरि पनि अर्को एउटा भनाइ के छ भने एउटा रुख काटेर पाँचवटा रुख रोप्छौँ भन्ने चाहिँ समस्याको समाधान किन होइन भने त्यो पुरानो रुख र अहिले उम्रिन रोपिएको रुखमा धेरै फरक पनि छ। यसैसँग फेरि मैले एउटा हालसालै एकदमै हट टपिक भएको टपिक जोड्न चाहेँ, त्यो हो निजगढ एयरपोर्ट। त्यहाँका रुखहरू काटिने कुरा अहिले हामीलाई थाहा नभएको र यो एउटा कन्ट्रोभर्सी नभएको छैन, हामी सबैलाई थाहा नै छ। यो हाम्रा नागरिक तथा उड्डयन मन्त्री अहिले योगेश्वर भट्टराईजीले चाहिँ अर्को वर्षभित्रमा त्यहाँ एयरपोर्ट बन्नको लागि मैले शिलान्यास गर्छु भन्ने विज्ञप्ति जारी गर्दै गर्दा प्रदेश 2ले नै चाहिँ हामी रुख काट्न कुनै पनि हालतमा दिँदैनौँ। यो चाहिँ हामीसँग एउटा समन्वय नभइकन, सङ्घीय सरकारले समन्वय नभइकन यो कुरा यसरी निकालेको छ। प्रदेश 2 सबैभन्दा थोरै वन हुने प्रदेशमा पर्छ। योभन्दा बरु खुला ठाउँलाई अप्सन कसरी हेर्ने, त्यही ठाउँलाई चाहिँ त्यही ठाउँलाई मात्र किन सोच्ने, यस्ता अरू अप्सन्सहरू हामी धेरै दिन्छौँ। हामी मन्त्री परिषदमा बसेर छलफल गर्न हामी रेडी छौँ, तर त्यहाँ चाहिँ हामी रुख काट्न चाहिँ दिँदैनौँ भन्ने कुरा आएको छ समीर।
एकदमै। र तिमीले भनेकोमा थपिदिइहाल्नु र दर्शकलाई इन्ट्रेस्टिङ लाग्ला। आज कान्तिपुरमा यो न्युज आएको छ र अन्य पत्र पत्रिका पनि आएको छ।
ओके।
प्रदेश 2मा 40%ले वन बढाउने, यानि कि वनको एरिया चाहिँ 40% बढाउनको लागि कार्य सुरु गर्न लागेको छ। उनीहरूले घोषणा नै गरिसकेका छन् प्रदेश 2ले। त्यो गर्नको लागि त्यसमा सफलता पाउनको लागि निजगढ एयरपोर्टमा जुन बनाउनको लागि जुन कटानी हुन लाग्छ त्यसले नकारात्मक फल दिन्छ। त्यसले गर्दा उहाँले चाहिँ नि यो हामी गर्न दिँदैनौँ भनेर प्रदेश सरकारले नै घोषणा गर्यो। अब हामी निजगढको लागि रुख काट्न दिँदैनौँ, यानि कि 25वटा रुख काट्ने जुन कुरा थियो प्रदेश 2ले चाहिँ नदिनेवाला छ। अब के हुन्छ हेर्न लायक छ।
एकदमै। फेरि एकचोटि मैले भने, समीरले भनेको जस्तो प्रदेश 2मा सबैभन्दा कम वन को भएको प्रदेशमा पर्यो सातै प्रदेशमा भने फेरि सुदूरपश्चिम चाहिँ 58% वन भएको, धेरै वन भएको प्रदेशमा पर्दो रहेछ। आज मैले थाहा पाएँ कि सेयर गरिदिनै हालेँ। फेरि कस्तो नहोस् भने हामीलाई सल्लाह नगरिकन गर्यो कुनै चिज भनेर राम्रो कुरालाई पनि नेगेटिभली नलियोस्, तर यसो हेर्दा चाहिँ रुख काट्न नदिएको सपोर्ट गरेको चाहिँ राम्रै जस्तो देखिन्छ। हामी पनि विकासको अगेन्स्टमा जान खोजेका होइनौँ, तर राम्रो अप्सन के हुन्छ भन्ने चिजलाई चाहिँ जहिले पनि प्राथमिकता दिनुपर्छ।
एकदमै। यसमा एउटा छोटो समाचार जोडिदिइहालेँ, एकदम छोटोमा, किन मलाई थाहा छ तिमीले एउटा नयाँ त्यो एकदम इन्ट्रेस्टिङ टपिक निकाल्न आएको छौ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने संसदीय छानबिन समितिले चाहिँ नि मेलम्ची र फास्ट ट्र्याक बारेमा छानबिन सुरु गर्न लाग्छ। एउटा मेलम्ची चाहिँ अब तपाईँलाई थाहा छ मेलम्चीको पानी कहाँ गयो भनेर हामी सोधेको सोधैछौँ, काम सुरु हुन्छ बिग्रिन्छ, सुरु हुन्छ बिग्रिन्छ। यसको बारेमा के भइरहेछ भनेर छानबिन हुन लागिरहेछ भने यो निजगढको पनि काम कहाँ पुग्यो, कहाँ कहाँ अप्ठ्यारो परिरहेछ भनेर यो समितिले छानबिन गर्न सुरु गरिरहेछ। हामीले आशा गरौँ कि यो छानबिनले चाहिँ नि केही नतिजा ल्याओस्, हामी नागरिकलाई जवाब चाहिएको छ।
एकदमै कति धेरै कुराहरू थिए हामीसँग कुरा सेयर गर्नुपर्ने, तर भ्याउँदै भ्याइएन। एउटा सानो छोटकरीमा मैले चाहिँ यहाँलाई भनिदिन चाहिहालेँ, मातृत्वसँग एउटा खेलवाड गरेको टपिक हाम्रो कान्तिपुरमै आएको थियो। यो मैले पढेकी पनि थिएँ र धेरै नै आफूलाई यस्तो संवेदनशील कुरामा पनि मान्छेले कस्तो खेलवाड गरेको यो मैले यहाँसँग सेयर गर्न चाहेँ। बाल मन्दिरसँग एसोसिएटेड कुरा हो यो। बाल मन्दिरका निर्देशक बालकृष्ण डङ्गोलजीले 15 वर्षसम्म बच्चा नभएका एउटा दाम्पतिलाई चाहिँ ल मिलेपछि म यहाँको बच्चा चाहिँ तपाईँहरूलाई दिन्छु as a godfather godmother के भन्छ अडप्सनको लागि चाहिँ हामी दिन्छौँ भन्दाखेरि त्यो दाम्पति एकदमै खुसी पनि भयो। अब 15 वर्षसम्म बच्चा नभएको हामीले चाहिँ एउटा शिशु सानै त्यो सालनालकै शिशुलाई चाहिँ तपाईँलाई दिन्छौँ भनिसकेपछि नाइ भन्ने कुरा पनि भएन। त्यही भएर गाउँमा फेरि बच्चा एडप्ट गर्दाखेरि हल्ला होला भनेर महिनाको 3500 रुपियाँ भाडामा लिएर त्यो दाम्पति काठमाडौँ आएर भाडामा बस्न थाल्यो 9 महिनाको एउटा लामो ड्युरेसनसम्म भनेर।
ल अनि
त्यस्तै गरेर बालमन्दिरसँग बारम्बार कुरा पनि भयो। माघ 21 गते चाहिँ 1.5 लाख रुपियाँ दिएर रसिद पनि लियो कि ल ठिक छ अब शिशु भयो भने तपाईँहरूले पाउनुहुनेछ भनेर।
ओके ओके ओके
त्यस्तै गरेर 24 वर्षकी एउटा बलात्कार भएकी किशोरीले बच्चालाई फाल्न जाँदाखेरि ढिला भइसकेको नहुने भएको हुनाले प्रस्तुति गृहले उसको बच्चा लियो।
ओके।
प्रस्तुति गृहको पनि एउटा कोही मान्छेसँग अलिकति पैसा दिएर त्यो बच्चालाई बाल मन्दिरले लियो। बाल मन्दिरले उहाँहरूसँग यो दाम्पतिसँग कुरा गरिरहेको थियो, यस्तो सालनालसँगै सानो शिशु आएको छ तर एकदमै बिरामी छ, हस्पिटलमा छ, हस्पिटलको त्यो खर्च पनि तिमी बेहोर भन्यो। अब बच्चा नभएको यसरी सानो बच्चा पाउँदाखेरि एकदमै खुसी बुवा आमा अस्पताल गएर त्यो बच्चालाई दिनरात 30 दिनसम्म अस्पतालमै स्याहारेर त्यसपछि त्यो बच्चा अलिकति ठिक भइसकेपछि यही क्रममा कता कताबाट पैसा जोहो गरेर अर्को एक्स्ट्रा 3 लाख 4 लाख रुपियाँ दिएर त्यो बच्चालाई लिएर आए, आफूले लिएर आए। श्रावण 23 गते अस्पतालले डिस्चार्ज गर्यो, त्यो बच्चा आयो। श्रावण 30 गते फेरि बाल मन्दिरबाट के भनेर आयो भने गृह व्यवस्थापनले तिमीले यसरी अर्काको बच्चा लिन पाउँदैनौ, यो बच्चा हामीलाई फिर्ता चाहियो भनेर त्यो दम्पतिसँग बच्चा फिर्ता लियो। यसरी मातृत्वसँग एउटा यो भावनासँग चाहिँ खेलवाड भयो। हुन त यी बालकृष्ण डङ्गोल भन्ने व्यक्ति पक्राउ पनि परे, तर यस्ता केसहरू बारम्बार आइरहेका छन्। समीर.
त्यही त हो, यो यस्ता यस्ता कुरा चाहिँ नि राज्यले हेर्नु जरुरी छ। अब यो हामीले त विषय उठान गरिदिने हो र विषय उठान गरेपछि तपाईँहरूको हातमा, तपाईँको पनि हातमा केही गर्न सक्ने शक्ति छ, त्यसले गर्दा तपाईँहरू पनि यसमा ध्यान दिनुहोस्। तर समय गइसक्यो, समय गइसकेको हिसाबले अब हामीहरू जानु पर्यो। तर भोलि फेरि रमाइलो टपिक, रमाइलो गेस्ट लिएर यहाँ सामु आउने नै छौँ। Have a good day. भोलि फेरि गुड मर्निङ नेपाल हेर्न नभुल्नुहोला। नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.